लुगा खोलेर नाङ्गो बनाएर घोप्टो पार। बलात्कार गर्दा कस्तो पीडा हुन्छ यसलाई थाहा हुनुपर्छ।
नमस्कार। प्रत्येक मंगलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप 10 को पहिलो भाग पृष्ठभूमिमा यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। म दीपक। चलचित्र तारेभिर यही असार 2 गतेबाट अल नेपाल प्रदर्शन हुने भएको छ। चलचित्र तारेभिरका निर्देशक प्रेम सुब्बा हुनुहुन्छ भने यस चलचित्रका निर्माता डिके देवान हुनुहुन्छ। चलचित्र तारेभिर नेपाली माटोको नेपाली कथालाई समेटिएको छ। हामीले कुनै पनि कथा खोज्नको लागि देश विदेश अन्य विभिन्न सिमाना बाहिरका कथाहरूलाई हामीले प्रस्तुत गर्नु पर्दैन, जरुरी छैन। तर आफ्नै माटोमा प्रशस्त मात्रामा हामीसँग कथा छ। निर्देशक प्रेम सुब्बाले आफ्नै नेपाली कथालाई समेटेर चलचित्र तारेभिर निर्माण गरेका छन्। के भन्छन् त चलचित्र तारेभिरका टिम? चलचित्र तारेभिर प्रदर्शनको यो तयारी भइरहँदाखेरि चलचित्र तारेभिरका टिमसँग गरिएको यो कुराकानी आजको कार्यक्रममा प्रस्तुत छ। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
ट्रेलर सार्वजनिक भएको दिन आज चलचित्र पक्कै पनि नेपाली माटोको नेपाली कथावस्तु र बिल्कुल यसलाई नेपाली लोकल चलचित्र भनौँ होइन त। यो चलचित्र प्रत्येक नेपालीको ढुकढुकी बन्न सफल बनोस्। ट्रेलरको यो सार्वजनिक सँगसँगै म शुभेच्छा प्रकट गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अब तपाईँ निर्देशकको हैसियतले चाहिँ यो चलचित्र चाहिँ प्रत्येक नेपालीले एकचोटि चाहिँ हेर्नुपर्छ भन्ने केही टु the point कुरा गरिदिनुहुन्छ?
तारेभिर हाम्रै कथा हो है। विशेष गरी काठमाडौँ भेली केन्द्रित यहाँका चाहिँ नै बेला बेला समाचारहरूमा आइरहने घटनाहरू, परिघटनाहरू र यहीँकै कुराहरूलाई चाहिँ मैले चाहिँ तारेभिर मार्फत होइन प्रस्तुत गर्ने जमर्को गरेका छौँ। थोरै राजनीतिक उथलपुथल होइन, यहाँका चाहिँ त्यो क्राइमहरू होइन, सँगसँगै यो पारिवारिक चलचित्र हो होइन, समाजसँगको प्रेम होइन, राष्ट्र प्रेम यही ओतप्रोत छ। र त्यसले गर्दाखेरि यसलाई के भन्दाखेरि अलिकति यही कथावस्तुहरूलाई फिल्मी शैलीमा उतार्ने प्रयास गर्छु, फिल्मी फर्मुलामा है। त्यसले गर्दा पनि के छ भनेदेखि यसमा कुनै युवा युवतीको प्रेम कथा मात्रै पनि छैन होइन, र अलिकति फरक छ। त्यसले गर्दाखेरि लाग्छ दर्शकलाई यस्तो लाग्न सक्छ यो कथा चाहिँ जुन छ तारेभिर हेरिसक्यो त्यो पात्रहरू कतै मै पो हुँ कि भन्ने कुरा चाहिँ अवश्य पनि यो चलचित्रले दिनेछ र त्यसैले गर्दा पनि यो चलचित्र हेर्नुपर्छ भन्ने चाहिँ म दर्शकहरूलाई भन्न चाहन्छु।
निर्माताको हैसियतले देवकृष्ण सर, आखिर हामीले चलचित्र त बनायौँ, अब प्रत्येक नेपालीहरूको घर घरमा आयो है भन्न हामी आइरहेका छौँ यति बेला। एक किसिमले यो चलचित्रको ट्रेलर पनि सार्वजनिक भएको छ। तर नेपालीहरू एक किसिमले इन्जोय गर्न चाहन्छन्, इन्टरटेन गर्न चाहन्छन्, प्लस समाजको एउटा ऐना चलचित्रमा देख्न पनि चाहन्छन् होइन। त्यो अर्थमा चाहिँ र निर्माताको रूपमा तपाईँ कोसेली लिएर जाँदै हुनुहुन्छ, हेर्नुपर्ने दुई तिनवटा कारणहरू।
अहिले एकदम व्यस्त भएको छौँ होइन, व्यस्तको बावजुद पनि अलिकति हामी इन्टरटेनमेन्ट खोज्छौँ र चलचित्र एउटा मेसेजको साथसाथै इन्टरटेनमेन्ट हुनुपर्छ भन्ने मान्यता राख्छु म। जो चाहिँ एउटा तपाईँ 2 घन्टा परिधिभित्र बाँधेर चाहिँ दर्शकहरूलाई चाहिँ एउटा फुल इन्टरटेनमेन्ट दिनुपर्छ भन्ने मेरो मान्यता हो। र एउटा कुनै सामाजिक टपिकलाई उठाए पनि त्यसलाई अलिकति फिल्मिक तरिकाले ढालेर हामीले बुनेका हुन्छौँ, जसमा चाहिँ 2 घन्टा उहाँहरू चाहिँ तपाईँको कुनै पनि बोर फिलिङ नभइकन हेर्नको लागि। र यो कुराहरू छ यसमा। यसमा स्पेसली हामीले लेडिज सेन्टिमेन्टलाई पक्रेका छौँ, तर यसमा हामीले कमेडी पनि हालेका छौँ र फुल एक्सन पनि हालेका छौँ होइन। अब हाम्रो एक्सन डाइरेक्टर यही हुनुहुन्छ जनक सर, अब उहाँले पनि तपाईँ एउटा कुनै पनि तपाईँको प्रकारको चाहिँ टुचिङहरू अथवा कुनै पनि प्रयोग नगरिकन एउटा रियल नै उतार्नु भएको छ, धेरै राम्रो तरिकाले कम्पोज गर्नुभएको छ। त्यो भएको कारणले म चाहिँ के भन्छु भने तपाईँको हाम्रो अडियन्सलाई तपाईँको हलमा एउटा इन्टरटेन लिनको लागि आउँदाखेरि फुल प्याकेज छ यसमा, मेसेजको साथसाथै प्याकेज छ। त्यो भएको गर्दाखेरि उहाँहरू एकदम इन्टरटेन भएर जानुहुनेछ भनेर विश्वस्त छु म।
जनक दाई, कस्तो अनुभूति रह्यो बिल्कुल नयाँ क्यारेक्टरहरूलाई, नयाँ लेडिजहरूलाई फाइट निर्देशकको रूपमा काम गराउँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
जुन विश्वासले मलाई तारेभिरका निर्माता के सरले डाइरेक्टर सरले मलाई तारेभिरमा द्वन्द्व निर्देशन गर्ने मौका दिनुभयो, चान्स दिनुभयो। त्यो विश्वासलाई मैले खेर फाल्न दिएको छैन यो फिल्ममा चाहिँ। योभन्दा अगाडिका चलचित्रहरूमा मैले थुप्रै चलचित्रहरूमा द्वन्द्व निर्देशन गरेँ, तर यो चलचित्रमा चाहिँ दुई नयाँ नायिकाहरूलाई चाहिँ मलाई द्वन्द्व गर्न त्यति अप्ठ्यारो पनि परेन, किनभने उहाँहरूले पहिल्यै 1-1.5 वर्ष नै ट्रेनिङ गरेर आउनुभएको रहेछ। मलाई सजिलो पनि भयो, मैले सक्दो राम्रो बनाएर दिने कोसिस गरेको छु। अरू चलचित्रमा जस्तो यसमा त्यस्तो खालको द्वन्द्वहरू पनि छैन, नेचुरल द्वन्द्वहरू मैले गरेको छु यसमा।
अहिले चलचित्रहरूमा डाङडाङ डुङ्नु अथवा अलिकति काल्पनिक कल्पनाभन्दा बाहिरका दृश्यहरू देखाइन्छ होइन, फाइट निर्देशकहरूको त्यो किसिमको चलिरहेको ट्रेन्ड चलिरहेको बेलामा तपाईँले चाहिँ एउटा नेचुरल देखाउने कोसिस गरेको छु भन्नुभएको छ।
हजुर हजुर हजुर,
यो अभ्यास चाहिँ रियालिटी देखाउनको लागि या
रियालिटी, हजुर, रियालिटी देखाउनु लागि, किनभने रियालिटी नै मन पराउँछ जस्तो लागिरहेको छ। त्यो यसमा चाहिँ रियालिटी देखाउनको लागि पनि एउटा मानिसले के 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 गर्न सक्छ त, उसले गर्न सक्ने कुराहरू मात्रै देखाएको छु यसमा।
रेखाजीतर्फ लागौँ। रेखाजी, जस्तो तपाईँको त्यहाँ एउटा बोल्ड क्यारेक्टर छ, तपाईँको एक्सन देखिन्छ आजको ट्रेलरमा पनि तपाईँको निकै आकर्षक एक्सन देखिरहेको थिएँ मैले।
हजुर,
कुनै अविस्मरणीय फिल्म खेल्दा खेल्दैको त्यो पल ब्याकमा तपाईँलाई चोट लाग्यो होइन, त्यो तपाईँको अविस्मरणीय रह्यो।
चोट लाग्यो। हजुर हजुर।
त्यस्तै अरू कुनै फुल होल मुभीभित्रमा कुनै अविस्मरणीय कुनै?
मुभीभित्रमा त्यस्तो अरू त्यस्तो घटना त त्यस्तो त भएको छैन, त्यही एउटा थियो। मैले चाहिँ त्यो पनि मैले एक सर्टमै ओके गर्छु भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो भयो।
ए भनेपछि वेल ट्रेन्ड, तपाईँ पहिलादेखि नै तयारी तपाईँको राम्रो थियो।
हजुर हजुर, तयारी त पहिलादेखि नै मैले मार्सल आर्ट पनि 1 इयर्सभन्दा ज्यादा नै क्लास लिएर अनि यो मुभीमा काम गरेँ।
मुभीमा आउनुभन्दा पहिला जुन किसिमको एक वर्षको त्यो जुन वर्कसप थियो त्यसले चाहिँ तपाईँलाई बढी फाइदा पुर्याएर छ होइन?
हजुर हजुर, धेरै फाइदा पुऱ्यायो। त्यो टाइममा वर्कसपको टाइममा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो होइन। अब यति एकैचोटि मैले यति ठुलो भएपछि मैले अब ताइक्वान्डोको स्पेसल क्लास लिएँ होइन, त्यतिखेर चाहिँ एकदम गाह्रो भयो। अब तर जब मैले यहाँनिर काम गरेँ मुभीमा होइन, अनि मुभीमा जुन फाइटको सिनहरू थियो त्यतिखेर चाहिँ मलाई सजिलो भयो क्या, त्यहाँनिर मैले एक्सर्साइजहरू वार्मअपहरू गरेको कारणले गर्दाखेरि चाहिँ।
यसरी नवनायिकाहरूसँग काम गर्दाखेरि उनीहरूलाई बिल्कुल त्यो पनि एक्सन रोलहरूमा ल्याउनु पर्दाखेरि चाहिँ निर्देशकलाई चाहिँ कति चुनौती थियो?
चुनौती थियो, तर के छ भन्दाखेरि मेरो जुन त्यो मुख्य पात्रहरू छ नि यो तारेभिरमा दिदीबहिनीको रोलहरू थियो, त्यसले गर्दा मलाई दिदीबहिनी नयाँ पनि कास्ट गर्नु थियो होइन। पुरानोहरू जति पनि इस्टाब्लिस आर्टिस्टहरू छन् उनीहरूले त्यस्तो टाइम दिने कुरै भएन होइन। त्यसले गर्दाखेरि मलाई अलिकति एक्सनमा चाहिँ नै एउटा कौशल नायिकाहरू चाहिएको थियो कि, त्यसले गर्दा नयाँहरूलाई लिइयो। रेखालाई 1-1.5 वर्ष कोर्स गर्यो होइन, विष्णुले पनि 5-7 महिना गर्यो। अनि यसरी गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि एक्सनको पाटोहरूमा उनीहरूले राम्ररी काम गरेको छ होइन। अनि त्यसमाथि हाम्रो जनक गुरुलाई चाहिँ मैले भनेको थिएँ नायिकाहरू हुन् होइन, अलिकति केटाहरू जस्तो त हुँदैन, अलिकति विचारेर गर्नुपर्छ र फाइटलाई सकेसम्म रियालिटीमा हामीले प्रेजेन्ट गर्नुपर्छ भन्ने कुराहरू भयो होइन। अनि रह्यो कुरा के छ भने नयाँ नयाँ पुरानो भन्दा पनि फाइटको पाटोमा चाहिँ त्यो कुरा भयो होइन। तर के भन्छ कुनै पनि कलाकारहरू त्यो आजको इस्टाब्लिस कलाकारहरू पनि कुनै दिन नयाँ थियो क्या होइन, नयाँ नयाँ भएर नै पुरानो भइन्छ। त्यसले गर्दाखेरि मलाई के थियो भन्दाखेरि ट्रेनिङ दिइसकेपछि यिनीहरू दुईवटा नायिकाले राम्रै चाहिँ नै पर्फर्म गर्छन् हरेक कुरामा, एक्टिङको कुरामा होस् या फाइटको कुरामा होस् होइन। त्यो कुरा विश्वस्त थियो र त्यस्तो साह्रो चुनौती पनि मैले झेल्नु परेन भनौँ।
रेखाजी, जस्तो नेपाली चलचित्र क्षेत्रमा एक किसिमले सबैभन्दा ठुलो कुरा टिक्न गाह्रो छ, टिकिरहँदा पनि बिक्न निकै गाह्रो छ, चुनौती छ, धेरैको अनुभव यो छ, अनुभवले बताएको कुरा हो, यो कुनै बोल्नलाई बोलेको कुरा होइन। यो फिल्मको पोस्टरिङहरू भइरहँदा अथवा व्यापक प्रचार प्रसार भइरहँदाखेरि अन्य चलचित्रहरू पनि तपाईँको लागि हात लाग्ने स्थिति छ अथवा साइन भइसकेको छ अथवा के छ स्थिति तपाईँको चाहिँ?
त्यस्तो साइनै त भइसकेको छैन, तर कुराहरू चाहिँ धेरै आइरहेछ। तर अहिले चाहिँ मैले गर्ने टाइम पनि छैन मेरो होइन, प्लस गरेको पनि छैन। यसकै हाम्रो यही तारेभिर मुभीको प्रमोसनका लागि नै हिँडिरहेको छु। अनि प्लस म अहिले आफ्नै बिजनेस स्टार्ट गरिरहेको छु। अनि त्यही भएर पनि मुभीहरूको बारेमा त कुराहरू चाहिँ धेरै आइसक्यो, तर टाइम दिनु पाएको छुइनँ।
रेखाको तर्फबाट, तपाईँको तर्फबाट चाहिँ आम दर्शकहरूलाई असार 2 गते तारेभिर हेर्नको लागि चाहिँ तपाईँ पुग्नुहोस् हलसम्म, यी यी कारणहरू छन्, तपाईँले हेर्नुपर्छ यो एकचोटि भन्ने कुनै एक दुईवटा कारण देखाएर दर्शकलाई केही भन्न सक्नुहुन्छ?
मेन त यो एउटा लेडिज सेन्टिमेन्टमा बनेको मुभी छ होइन। अनि जुन चाहिँ दिदी बहिनीको क्यारेक्टर, बहिनीको क्यारेक्टर मैले निभाएको छु र प्लस समग्रमा हाम्रो मुभी भन्नुपर्दा एकदमै म्यासेज दिने, म्यासेज र फ्यामिली सबै मिलेर हेर्न सक्ने खालको मुभी। अनि प्लस अहिले जति पनि घटनाहरू घटिरहेछ रियालिटी घटनाहरूलाई प्रस्तुत गरेर देखाइएको छ होइन। अनि त्यही भएर पनि यो मुभी चाहिँ गएर एकचोटि हलसम्म गएर हेरिदिनुहुन्छ भन्ने पुरा विश्वास गर्छु। उहाँहरू आइदिनु भएर हलसम्म हेरिदिनु भयो भने पक्कै पनि उहाँहरूले अल्छी मान्नुहुन्न र टची खालके छ, एउटा फ्यामिलीभित्रको स्टोरी लाइक मन छुने खालके छ होइन। पक्कै पनि दर्शकहरूको मन छुन्छ होला यो मुभी हेर्दाखेरि। म आफै रुन्छु क्या मैले गरेको एक्टिङहरू, अब त्यो स्टोरी नै त्यस्तो खालके छ, टची खालके छ। अनि एकचोटि हेर्नु होला, त्यस म्यासेजेबल छ। त्यही।
छोटो कुनै तपाईँको इन्ट्रेस्टिङ अथवा कुनै एउटा सानो डायलग डेलिभरी कुनै सुन्न सकिन्छ अहिले?
हजुर
छोटो कुनै?
सकिन्छ। दिदी तपाईँलाई त डिएसपी साहबले साह्रै केयर गर्नुहुन्छ त, कि केही चक्कर त छैन नि?
अब अन्तमा जनक दाई, चलचित्र तारेभिर समग्रमा एउटा फाइट निर्देशकको रूपमा चाहिँ आम दर्शकले अथवा फाइट निर्देशकले भन्नुपर्दाखेरि चाहिँ समाजले चाहिँ अत्यन्त राम्रो सन्देश पनि लिन सक्छ।
एकदमै सक्छ, किनभने यो चलचित्रमा कथा पनि मनछुनी छन्। अनि उहाँ सरले भने जस्तै अहिले समाजमा भइरहेको घटनाहरू नै सबै चलचित्रमा चित्रहरूले उतार्न खोजिएको छ होइन। अनि अब त्यस्तै ठाउँमा त्यस्तै अवस्थामा दुई नायिकाहरूको फाइटहरू पनि छ। अनि जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ अप्ठ्यारो परिरहेछ, त्यो ठाउँहरूमा चाहिँ नायिकाहरूले गएर एउटा नायकले जसरी एक्सनहरू गरेको छ, बचाउनेलाई बचाइरहेको छ। त्यही कारणले पनि मलाई जहाँसम्म लाग्छ सन्देश राम्रै दिएको छ।
एक्सनको तर्फबाट अथवा फाइट निर्देशकको तर्फबाट चाहिँ दर्शकहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, चलचित्र राम्रो बनेको छ, के अरे नृत्यहरू पनि राम्रो बनेको छ, द्वन्द्व पनि मैले सक्दो राम्रो बनाउन कोसिस गरेको छु। हाम्रो सम्पूर्ण टिमले एकदमै मेहनत गरेको छौँ। दर्शकहरूलाई चाहिँ आएर हेरिदिनुहोस्, हाम्रो कामको मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु।
हामीले धेरै कुराहरू ट्रेलरबाट पनि दर्शकहरूले बुझिसकेका छन् कि अब पक्कै पनि निकै यो चलचित्र मनोरञ्जन लिँदा लिँदै, आनन्द लिँदा लिँदै एउटा मेसेज पनि प्राप्त गर्न सकिन्छ अथवा चलचित्र एक किसिमको नेपाली माटोको नेपाली एउटा लोकल चिज चलचित्र बनेको छ, यो कसैबाट प्रभावित पनि छैन भन्ने कुराहरू तपाईँहरूले दावाका साथ भनिसक्नु भएको छ। अब अन्तमा चाहिँ जाँदा जाँदै तपाईँका आम दर्शकहरूलाई के छ भन्नु?
सम्पूर्ण दर्शकहरूलाई त्यही हो, असार 2 मा रिलिज हुँदैछ है। त्योभन्दा अगाडि प्रोमोहरू लन्च हुन्छ, तपाईँहरूको टिभीहरूमा आउँछ होइन, ट्रेलरहरू आउँछ। कमसेकम त्यति हेर्दा पनि तपाईँहरूले एउटा आकलन गर्नु सक्नुहुनेछ सिनेमा कस्तो छ भन्ने कुरा। तारेभिर के होला के होला, तारेभिर त्यो पनि होइन होइन, फरक धार यताउता त्यो एकदम डेप्थमाथि पनि केही पनि छैन यसको होइन। सरल कथा छ, एउटा परिवार, जुन परिवार चाहिँ राष्ट्रप्रेम पारिवारिक प्रेममा चाहिँ नि घुमेको छ। उनीहरूको जीवनमा आइपर्ने अब्सट्याकलहरू, अप्ठ्याराहरू, यात्राको क्रममा आइपर्ने हरेक अप्ठ्याराहरू चाहिँ, चुनौतीहरू चाहिँ तारेभिर जस्तो अप्ठ्यारो छ भन्नु खोजेको मात्रै हो। भिर भनेको एकदम त्यो अप्ठ्यारो हुन्छ र त्यो पात्रहरूको जीवन भोगाईहरू नै अप्ठ्यारो छ भन्ने कुरा हो। एउटा सिम्बोलिक प्रतीकात्मक रूपमा यसको नाम राखिएको छ तारेभिर, नेपाली नाम हो है। र यसमा के छ भनेदेखि विशेष गरी महिलाहरू अहिले पनि हाम्रो समाजमा विद्यमान छ लैङ्गिक असमानता हैन, त्यो चिजलाई पनि हामीले चाहिँ के भन्दाखेरि अबको युगमा पुरुष र नारी बराबरी नै हुनुपर्छ क्या हैन। त्यो कुराहरू पनि हो एउटा मेसेज हैन। भन्छ नि त्यो अर्काको घर टाल्ने छोरी जात त भन्छ नि, त्यो चिज गयो क्या। अबको युगमा भनेको सशक्त र त्यति नै सक्षम छन् भन्ने कुरा पनि एउटा मेसेज हो। र यी कुराहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ एउटा फिल्मी फर्मुलामा थोरै ढालेका छौँ। तपाईँहरूलाई लाग्छ यो फिल्म हो होइन, तर के भन्दाखेरि हरेक कुराहरू छ त्यहाँभित्र। अब त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले हेरेर मूल्याङ्कन गरेर हामीलाई फेरि तपाईँहरूको चाहिँ एउटा सुझावहरू दिनुभयो भने हामी फेरि फर्दर अरू कार्यक्रमहरू कसरी जाने, फर्दर मुभीहरू अथवा हाम्रो प्रोजेक्टहरू कसरी लाने भन्ने कुरा पनि हामीलाई सजिलो हुन्छ। र अन्त्यमा नेपाल टिभीलाई हाम्रो सम्पूर्ण युनिटकै तर्फबाट है आभार व्यक्त गर्न चाहन्छौँ। र असार 2 गते प्लिज हलहरूमा गइदिनु होला, हेरिदिनु होला, त्यही अपेक्षा गर्दछौँ।
भोलिका दिनमा कैयौँ निर्माताहरू चाहिँ चलचित्र उद्योगलाई छोडेर अन्य व्यापार व्यवसायमा लागिरहेको पनि हामी देख्न सक्छौँ। यो चाहिँ यसो रमाइलो गर्नको लागि यसो कस्तो हुँदो रहेछ टेस्ट अथवा थोरै एउटा मजा लिउँ अथवा यो क्षेत्रमा कस्तो हुँदो रहेछ भनेर टेस्टको लागि पनि कतिजना आएका देख्छौँ हामी। तपाईँलाई चाहिँ भोलिका दिनमा हामी चलचित्र क्षेत्रमै निरन्तर रूपमा चाहे घाटामा जाओस् चाहे प्रशस्त लाभमा जाओस् निरन्तर रूपमा हामी देख्न सक्छौँ या के छ स्थिति तपाईँको भित्री व्यवसायले आजको दिनसम्म के बताउँछ?
दिपक सर, म के भन्न चाहन्छु भने यो क्षेत्रमा म पनि नयाँ हो, तर नयाँ भए पनि मैले धेरै पहिलादेखि निहालेको यो क्षेत्र हो। व्यवसाय कुरा गर्नुभयो, चलचित्र पनि एउटा विशुद्ध व्यवसाय नै हो। एउटा मान्छेले 70-80 लाख रुपियाँ एउटा फिल्ममा हाल्नु भनेको केही 2-4 लाख रुपियाँ कमाउँछु भनेर हालेका हुन्छन् होइन, चाहे त्यो जुनै किसिमको चलचित्र होस् होइन। तर यहाँ के छ भनेदेखि अब मेरो यो तारेभिरको हकमा चाहिँ अब तपाईँले नयाँ आर्टिस्टहरू देख्नुहुन्छ अडियन्सहरूले होइन, नयाँ आर्टिस्टहरू देखे तापनि होइन, तर यो म एज अ प्रड्युसर हिसाबले ए ग्रेडको ए लेभलको फिल्म बनाउनका लागि जे जति क्राइटेरिया थियो त्यो मैले सब पुरा गरेको छु। त्यसमा मैले कम्प्रोमाइज गर्ने कोसिस गरेको छुइनँ। र हामी मान्छे हौँ, मान्छेबाटै गल्ती हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो फिल्म 20औँ छ त भन्दैन, तर 19-20 पुऱ्याएको छौँ हामीले। र अब अर्को कुरा आयो यो क्षेत्रमा कन्टिन्यू लाग्ने नलाग्ने भन्ने कुराहरू हुन् होइन। अब मलाई पनि एक किसिमको रस छ यो क्षेत्रको रस भएको हुनाले मेरो योजना चाहिँ 2 वर्षमा एउटा प्रोजेक्ट गर्ने हो। अब यो मेरो पहिलो प्रोजेक्ट भएको हुनाले अलिकति मैले तोकेको समयभन्दा केही महिना पछाडि रिलिज हुँदैछ। त्यसको लागि अब म आफैलाई पनि अलिकति नरमाइलो लागिरहेछ, तर पनि केही छैन। त्यस कारणले एकचोटि तपाईँहरू हलमा आइदिनुहोस्, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको पोजिटिभ कमेन्ट नेगेटिभ कमेन्ट दुइटै दिनुहोस्। नेगेटिभ कमेन्टलाई हामीले अझै सुधार्दै जान्छौँ नेक्स्ट प्रोजेक्टदेखि। र मलाई यति विश्वस्त छ कि तपाईँले यो प्रोजेक्ट यो चलचित्र हेरेपछि तपाईँ एकदम इन्टरटेन लिएर जानुहुनेछ भन्ने मलाई विश्वस्त छ। र अन्तमा तपाईँ दिपक सरलाई मुरी मुरी धन्यवाद र हाम्रो क्यामेरामा हुनुहुने यादव राईज्यूलाई पनि धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यही भन्न चाहन्छु।
हस्, यहाँहरू सबैलाई यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तारेभिर,
असार 2 गते, असार 2 गते।
तारेभिर।